आउनु भयो हाम्रो कुक आउनुभयो।
म चाहिँ कुक है। अब बनाएर छोराछोरीलाई खुवाउनु आँट्दैछु।
अनि बुढालाई खुवाउनु हुँदैन?
बुढो त खाइहाल्छ नि त।
सबैको छुट्टी हुनु भएन त, पकाउनेको चाहिँ कहिले छुट्टी हुँदैन। कुक पनि नयाँ, ग्यास पनि नयाँ। साउजी हो यहाँ हेर्नु है। 190 रुपियाँ केजीको हामी आफै पनि यही खान्छौँ, दोकानमा आउनु ल त्यहाँ पाउँछ। चाहिँ पकाएरै खाने घरमा। यहाँ चाहिँ दाम भन्नु हुँदैछ नि, के गर्ने एक्स गर्ने यही हो नि त।
400 रुपियाँ।
ढोका हुँदैन हाम्रोमा, सटर हुन्छ यस्तो।
मेरो छोराछोरीलाई चाहिँ काँचो मटर मन पर्दैन कि अचारमा पखाएर ल्याउनुहोस्। मेरो हेल्पर खसीको ग्रेभी
मिठो रहेछ साँच्चै।
अघि मैले पनि खाएँ एउटा चिज चाहिँ। पसलेको घर कहीँनिर खाली ठाउँ हुँदैन,
एकपल्ट बनाएको, अझै बनाउनै छ। प्रेसर हाई हुन्छ, कहिले लो हुन्छ। घिउ भनेपछि साह्रै यो तेजपत्ता
टाढा जस्तो हुन्छ क्या, त्यही भएर। खानाको लागि सबैजना आइसक्नु भएको।
उपस्थित।
के कमी भयो अरे भन्नु त डेरी।
Tissue.
Hi everyone, welcome to my channel. अनि ब्याकग्राउन्ड हेरेर थाहा पाउनु भयो आज हामी पकाउन आँटेको छौँ। मम्मी
के भन्छ उता जानु देखियो जानु।
आउनु न, आउनु। मम्मीलाई बोलाउँछु भनेको अलिकति पर सरप्राइज। यहाँ हेर्नु कुक आउनुभयो हाम्रो कुक।
म चाहिँ कुक है। अब
मम्मी आजको कुक हो। हामी के अरे मटन बिरयानी भन्नु न, तपाईँ भन्नु के भन्नु, मै भन्नु।
तै भन्न, तै भन्।
मटन बिरयानी बनाउन आँटेको। मम्मीलाई चिकन मन पर्दैन नि त, अनि मटन मनपर्छ। मम्मी नै बनाइराख्नुहुन्छ। अनि म आजको कुक चाहिँ मम्मी हो, अनि म चाहिँ हो हेल्पर। अनि ढिलो भइसक्यो, त्यही भएर झर्किनु हुँदैछ। अरू के भन्नुहुन्छ? अरू केही छैन। अब म देखाउँछु ल। यहाँ स्या स्या गरेको चाहिँ आलु हो,
अचार।
काँक्राको अचार बनाउन आँटेको, अनि मटन बिरयानी बनाउन आँटेको। अनि मम्मीले आज स्पेसल कराई पनि निकाल्नु भएको छ भिडियोमा बनाउनुको लागि, देखाउनको लागि भनेर। अहिले एकछिनमा माझेपछि देखाउँछु म। अब यहाँ छ मासु छ, यहाँनिर प्याज काटिसकेको छ, काँक्राको अचार यहाँ छ, अनि यहाँ आलु उसिन्नु भएको छ। अब सुरु गर्दै हामी भन्छौँ ल। आज मम्मीले नै भन्नुहुन्छ है भन्ने कुरा पनि सबै हेर्नु ल कसरी भन्नुहुन्छ।
म केही भन्दिनँ।
ए पकाउँदाखेरि एक्सप्लेन गर्दै पकाउनु पर्छ कसरी बनाउँदैछु भनेर। यहाँ हेर्नु, यसरी काँक्रा काट्नु हुँदैछ मम्मी। ए
काँक्राको अचार बनाउनु आँट्दैछु होइन, बनाएर छोराछोरीलाई खुवाउनु आँट्दैछु।
अनि बुढालाई खुवाउनु हुँदैन?
बुढो त खाइहाल्छ, बुढो त खाइहाल्छ नि त। हो त, छोराछोरी खाएपछि बुढो नखाने हो र।
ल अब काँक्राको अचार बनाउनु हुँदैछ। अनि के अरे आलु उसिनिसकेपछि चाहिँ मासु बसाउने होइन। हेर्नु यहाँ चाहिँ आइसकेको छ हाम्रो थकाली चामल 190 रुपियाँ केजी होइन, 190 रुपियाँ केजीको। हामी आफै पनि यही खान्छौँ, दोकानमा आउनु ल त्यहाँ पाउँछ 190मा। ए कराई देखाइदिनु, कराई देखाइदिनु।
अब कराई यहाँ तातो छ, कसो देखाइदिनु?
ए त्यसको कान छ त।
अब यहाँ बिरयानीलाई प्याज फ्राई गर्न आँट्दैछु।
त्यो माथि गएर हाल्छ नि फ्राई गरेर हो त्यो प्याज गर्न आँट्नु भएको।
आधा घन्टासम्म भइहाल्छ। अब म खसीको मासु बनाउन आँट्दैछु। म चाहिँ कुकरमा एक सिटी लाउँछु, त्यहाँदेखि कराईमा खनाएर बनाउँछु। अलिक खसीको मासु चाम्रो हुन्छ नि त, अलिक पाक्नु टाइम लाग्छ। अनि एक सिटी चाहिँ कुकरमा हालेर अनि कराईमा खनाउँछु। अब म खसीको मासु बिरयानीलाई बनाउँदैछु। यो टमाटर पखालेर ल्याउनुहोस्। मेरो हेल्पर।
हँसती रहे तू हँसती रहे।
खोर्सानी पनि कति पिरो पिरो खाना भने दुइटा नभए एउटा।
पिरो, यो त पिरै छ होला। अघि हिजो नि त्यो कुखुराको मासु पिरो थियो होइन, पिरो थियो।
कुन त म खाँदिनँ।
आज स्याटरडे भएर मात्रै हो यसरी बनाउन भ्याउने, अरू दिन हुने भने त
स्याटरडे पनि जहिले तहिले त होइन, कहिले काहीँ चाहिँ नभए स्याटरडे।
यस्तो हो। स्याटरडे अरू दिन सबैको छुट्टी हुन्छ, मम्मीको पनि छुट्टी नै हो क्या, पकाउनु हुँदैन, नपकाउनु नै भन्ने सबैको छुट्टी हुनु परेन त, पकाउनेको चाहिँ कहिले छुट्टी हुँदैन। अनि सबैले आफ्नो पाराले खानुपर्ने हुन्छ स्याटरडे चाहिँ। अनि धेरै जस्तो मम्मी र म बाहिर जान्थ्यौँ, आज चाहिँ पकाएरै खाने घरमा। हामी सबै भेला भएर खाने दिनै आउँदैन कामले गर्दाखेरि, कोही कोही कता कोही कता एक्लै खानुपर्ने हुन्छ। आज चाहिँ सबै भेला भएर खाने हुँदैछ नि, त्यही पनि हेरौँ अब अन्तिममा सबै भेला हुन्छौँ कि हुँदैन।
घरमै राखेको छाली हो। यसको म
छाली देखाइदिनु न त।
ए 9-10 दिनमा यो ट्याप्पै भोरी हुन्छ है। 9-10 दिनमा बनाउँछु म चाहिँ मिक्सरमा बनाउँछु।
यता के अरे खसीको मासु चाहिँ बसिरहेछ कि सिटी अब एकछिनमा लाउने हो होइन,
सिटी लाग्छ। यसलाई म घिउ बनाउँदैछु। घिउ
यहाँ घिउ बन्दैछ। अनि यहाँ हेर्नु कति मेहनती साउजी हो यहाँ हेर्नु है। शनिबारको दिन पनि यसरी काम चलिरहेको छ है भित्र भएर। अघि बिल काट्नुभयो अब।
अनि 80को बदम ड्रिङ्क खाँदैछु म।
ए हो, यो चाहिँ थाहा थिएन है मलाई। खाँदै गर्दै खाँदै गर्दै कहाँ अरे म?
के छ?
ओ
पुरा
कस्तो राम्रो देखेको दोकान हेर्नु, पछाडि भरिएको सामान छ। कतिको अरे यो?
80 रुपियाँ।
80 के भन्नुहुँदैछ?
तर मिठो रहेछ सबै।
अँ अघि मैले पनि खाएँ एउटा चिज। गर्मी भयो। मलाई त मम्मीले नबनाउनु म ल्याउँछु बाहिरबाट भनेको, मम्मीले पकाएर खानु मन लाग्यो अरे। अनि मेरो लागि भिडियो पनि भयो नि त। भनिदिनु न काजु किसमिस कति, काजु बदाम कतिको हो?
कौन है ये लोग, कहां से आते?
यो 400 रुपियाँ,
अनि
यो 200 रुपियाँ, अनि यो 100 रुपियाँ,
यो यसरी जसरी हाँसी हाँसी दाम भन्नु हुँदैछ नि,
यो 400 रुपियाँ।
दोकानमा भिड भएको बेला चाहिँ यसरी भन्नु हुँदैन है, फेरि हाँसी हाँसी भन्न सक्नु हुँदैन, प्रेसर पर्छ नि त दोकानमा भिड हुँदाखेरि त। अहिले त हाँसी हाँसी नै भन्नुहुन्छ। सकाउनु हो। अब यहाँ प्याक हुँदैछ, हामी किचनमा काम गर्दैछौँ, पाकिसक्छ अनि मिलेर खाने। लु अब मम्मीलाई फेरि देखाउनु लाग्यो म। ए पसल देखाइदिन्छु नि म यहाँ हेर्नु। ए यस्तो छ। फेरि हाम्रो त इन्ट्रान्स के अरे इन्ट्री गर्ने एक्जिट गर्ने यही हो नि त, ढोका हुँदैन हाम्रोमा, सटर हुन्छ यस्तो यस्तो महँगो। यहाँ बुलडग चाउचाउ आएको छ, अब खाने होइन, म ट्राई गरेर भन्छु। 230को चाउचाउ। यहाँ हेर्नु तेल छ, यी घर यस्तो हुन्छ पसलेको घर, कहीँनिर खाली ठाउँ हुँदैन। यहाँ हेर्नु यस्तोमा पनि छ। मम्मीले घिउ बनाइसक्नु भयो जस्तो छ नि मम्मी। यी
नुहाउने घिउ त्यो चाहिँ एकपल्ट बनाएको, अझै बनाउनै छ।
यहाँबाट यसरी निस्किन्छ,
ए त्यो चाहिँ घरकै है, घरमै
घिउ किन्नै पर्दैन हाम्रोमा। एक सिटी लागिसक्यो, देखाइदिनु न
एक सिटी लगाएको। अब यसलाई चाहिँ म भाँडामा कराईमा खनाउँछु।
ए यहाँ देखाइदिनु।
ए अब म यसमा खनाउँछु।
स्पेसल कराई, वर्षमा एकचोटि निस्किने कराईमा।
माझ्नु गाह्रो भएर वर्षमा एकचोटि नि
त्यो त भन्दैछु त मैले, के भन्नु
आधी घिउ। यसलाई चाहिँ म चाहिँ चिसो पानीले अझ पखाल्छु। चिसो पानीले पखालेर कस्तो मजाको कडा भए जस्तो हुन्छ नि त। चिसोले पखाल्दा यो पानी अररिन्छ अनि पानी फ्याँक्छु।
अररियो
यसरी घिउ भनेपछि साह्रै मिठो लाग्ने, तर अहिले सुगर छ होइन, कहिले प्रेसर हाई हुन्छ कहिले लो हुन्छ। घिउ भनेपछि साह्रै मिठो लाग्छ है, तर साह्रै मिठो लाग्छ,
घिउ गुलियो, त्यही भएर त सुगर भएको नि खाएर झन् मन पराएर बेसी।
साह्रै मिठो लाग्छ कि। अनि मामालाई जाँदा पनि अब घिउ भनिनँ अरे, मैले घुल भने, जेसुकै होस् म त भात चाहिँ घुलसँगै खान्छु भने अरे। अब त्यो भनेको सुनेको भने अरे सानोमा, अझै पनि पाजुहरूले भान्जीलाई घुलसँग भात दियो, घुलसँग भात दियो भन्छन् मलाई है।
ए हेर्नु पानी उम्लिसक्यो, यहाँ मासु पाक्दैछ। अब मम्मीले चामल हुन्छ, हाल्दिनँ हाल्दिनँ।
खसीको ग्रेभी।
औ म बिरयानी खाँदिनँ भन्ने मान्छे नि आइसक्नु भएको छ है खानको लागि। अघि खान्नमा यहाँ आउनुभयो। यहाँ घिउ मम्मीको हुँदैछ होइन, यो चम्ची पनि आइरहेको रहेछ यसरी। अनि यहाँ छ, भइ त सक्यो अब एकछिन यहाँ। आया।
चामल चलाएर टुङ्गोमा राख्नु, यो चामल भर्ने उहाँ बाहिर।
म यहाँ गाली खाँदैछु। सबै कुराको पर्फेक्ट हुन पाइन्छ, अलिअलि गल्ती त हुनु पायो नि मान्छेमा।
खुर्सानी काटेर हालेको छैन।
अचारमा खोर्सानी हाल्नु भएको छ। बस्दै गर्नु, बस्दै गर्नु। ग्यास यो निभाइदिउँ न गर्नु।
निभाउने त नि।
ए, यहाँ घरमा बनाएको दही छ है यो।
ला, दुईवटा मात्रै रहेछ त रसभरी त।
दुईवटा मात्रै रहेछ।
भइहाल्यो, म खाँदिनँ।
म खाँदिनँ होस्।
म खाँदिनँ त।
म दही पनि खाँदिनँ, सबै हाल्दैन।
नहाल।
मै खाने तपाईँ?
मै खाने कि नखाने त?
म खै खाँदिनँ, यति यति नै खान्छु म।
अलिकति जोडन राख्ने भनेर।
गर्मी भयो।
कत्रो।
Hayat şaşırtır hep zaten.
के?
आया। खानाको लागि सबैजना आइसक्नु भएको छ। के अरे?
पस्किहाल्यो।
पस्किने हो। यहाँ तपाईँ त्यो गर्नु त, खोल्नु त, देखाउनु पऱ्यो नि यहाँ। उयो पनि दिनु न। पस्ने मम्मी। यहाँ अर्को पनि खिच्छु नि त हौ, के के बनाउनु पर्ने हो।
पन्यु चाहिँ कालो खालको परेको।
यहाँ छ है।
बिरयानी। यहाँ छ है बिरयानी।
मेरो चाहिँ स्पेसल थाल छ है, फरक छ नि सबैजना। लु। एक्सप्रेसन दिनु न, आम्मामा, कस्तो मिठो सेन्ट आएको, वाह, भन्नु न।
कतिखेर लगेर खाएर गइहालौँ भनेर रहेछ होला तर।
मासु होइन?
मासु होइन, अनि के खाने त, भात मात्रै खाने।
भात मात्रै खाने, भात।
त्यो उयो नै भयो, ग्रेभी नै निस्केन त्यसको।
अलि चामल बरु होला नि त। फेरि बनाउनु।
चामल बेसी भयो, चामल।
सबैजना खाना थाल्नुभयो अनि यहाँ छ होइन। के भयो अरे, के कमी भयो अरे भन्नु त डेरी?
टिस्यु।
के अरे, आधी केजी चामल छ भने मासु चाहिँ 3 पावा। यो अलिक चामल बेसी भयो अनि ग्रेभी कम भयो, त्यही भएर चिल्लो देखेको छैन नि, छुट्टिएको छ। अर्कोचोटि ल फेरि। अब चाहिँ हामी बसेर खान्छौँ अनि यहाँ हेर्नु कोक छ। अब see you next Friday। आजको लागि बाई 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 गरिदिनु, बाई बाई मम्मी। लु गर्नु त, फेरि गर्नु त। लु तपाईँ।
बाई।
बाई।